नेकपा माओवादी केन्द्रले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा गरेका कामहरूप्रति गर्व गर्दै आएको छ। एमाले कंग्रेससँग पालै पालो काँध फेरेर 1.5 वर्ष सरकार थमाएको माओवादीले सत्तामा रहँदा भ्रष्टाचार विरुद्धको अभियान र सुशासन स्थापित गर्न पहल कदमी गरेको दावी गर्दै आएको छ, जसलाई माओवादीले भावी राजनीतिक यात्रा फराकिलो बनाउने हतियार समेत बनाउने योजना बुनेको छ। निवर्तमान प्रधानमन्त्री समेत रहेका पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको कदम चालेकै कारण आफू नेतृत्वको सरकार विस्थापित गरिएको बारम्बार अभिव्यक्ति दिइरहेका छन्।
अगाडि बढ्नुहोस्, आन्दोलन गर्नुहोस्, हामी साथमा छौँ भन्न आउँछन्। अनि चोक चौतारीमा, चिया पसलमा माओवादीले राम्रो गर्न खोज्दा खोज्दै हटाए काङ्ग्रेस एमाले भनेर हामीप्रति सहानुभूति, हाम्रै मान्छेको होइन, बरु हाम्रै मान्छे त क्लियर त्यति धेरै छैनन् देशभरि। अझै सर्वसाधारण जनतामा चाहिँ त्यो सकारात्मक भाव। अस्ति म मोरङ, सुनसरी र झापा जाँदा मैले तपाईँहरूसँग भन्दाखेरि मलाई चाहिँ 64को झल्को आयो अरे। जय जयकार छ, नाराबाजी छ, राति पनि मान्छेहरू चाहिँ पुरा भिडमभिड भएर अध्यक्षको स्वागत गर्नु भनेर बसेका छन्।
तर पार्टीमा जनसमर्थन र जनमत कमजोर सरकारको नेतृत्व गर्नु अस्वाभाविक हुने टिप्पणी पनि गरिँदै आएको छ। तर यही टिप्पणीबाट आजित भएको माओवादी अब भने एक्लै निर्वाचन लड्नेदेखि बहुमत ल्याउने तयारीका साथ अघि बढ्ने निष्कर्षमा पुगेको छ।
शुद्धिकरणमा सर्वाधिक बढी जोड दिनु पर्यो। शुद्धिकरणको माध्यमबाट चाहिँ पार्टीलाई एकताबद्ध बनाउनु पर्यो र जनतामा जानु पर्यो। जनतामा पनि कहाँनिर त भन्दाखेरि हाम्रो वर्गमा। अहिले हाम्रो सबैको साझा निष्कर्ष के छ त भन्दाखेरि पार्टी खुम्चिँदै गएको छ नि। पार्टी खुम्चिँदै जानुको पछाडिको चाहिँ मुख्य कारण विविध कारणहरू छन्। मुख्य कारण चाहिँ हामीले हाम्रो वर्गसितको सम्बन्ध चाहिँ सुदृढ गर्न सकेनौँ। पछिल्लोचोटि अझ भन्दाखेरि वर्गीय कडी चाहिँ अलिक टुटेको जस्तो, हाम्रो वर्गीय दृष्टिकोण पनि अलिकति धुमिल भएको जस्तो। पहिला क्लियर थियो नि, वर्गीय दृष्टिकोण क्लियर भएको हुनाले जनयुद्धमा त भूमण्डलकै ध्यान आकर्षित भएको थियो नि त। हाम्रो वर्गीय दृष्टिकोण चाहिँ अलिकति बोधो बोधो भुत्ती भुत्ती जस्तो हुनु, एक त्यो भुत्ती भएको हुनाले चाहिँ के भने हामीले वर्गप्रति जोड दिन सकेनौँ नि।
पार्टीकै निर्णय अनुसार संगठन मजबुतीकरणका लागि सात प्रदेश र प्रवासमा पनि कार्यक्रम गरेको थियो। यस अभियानमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि देश दौडामा निस्किए। सबैजसो प्रदेशमा कार्यक्रम गर्न भ्याइसकेका प्रचण्डले माओवादीप्रति जनाधार र समर्थन बढिरहेको निष्कर्ष निकालेका छन्।
एकैचोटि एउटा पालिकाबाट 1000 काङ्ग्रेस र एमालेका नेता कार्यकर्ता पार्टी प्रवेश गरे। अनौठो, सरकारबाट छोडेपछि यो माओवादीमा प्रवेश गर्ने हतारो। झापाको नि तपाईँहरूले हेर्नुभयो, 43 वर्षदेखि एमाले काम गरेका नेताहरू पनि उनको नेतृत्वमा 400 भन्दा बढी एकैचोटि पार्टी प्रवेश। त्यही दिन कैलालीमा फेरि सयौं पार्टी प्रवेश गरे। भन्दाखेरि जो जनताले कुरा बुझ्यो को सही हो राष्ट्रको पक्षमा, जनताको पक्षमा, सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा भन्ने जनताले कुरा बुझ्दै गएको देख्दा हामी खुसी छौँ।
पार्टीको आन्तरिक समीक्षा र प्रदेशहरूको कार्यक्रमपछि माओवादीले आउँदो सबै चुनावहरू एक्लै लड्ने संकल्प पनि गरेको छ। आगामी मंगिरमा स्थानीय तहको उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनमा माओवादीले सबै क्षेत्रमा एक्लै प्रतिस्पर्धा गर्ने मनस्थिति बनाइरहेको हो। त्यस्तै 2084 सालको आम निर्वाचनमा पनि गठबन्धन नगरी निर्वाचनमा लड्ने माओवादीको योजना छ।
भर्खरै तपाईँहरूले देखाइहाल्ने काम छ, सायद गौरीशङ्कर पालिकामा उपनिर्वाचन हुँदैछ उपाध्यक्षको, अरू पनि छ कि त्यति मात्रै हो। गौरीशङ्कर पालिकामा उपाध्यक्षको निर्वाचन हुँदैछ। यो पटक हामी अलिकति समीक्षा गर्दैछौँ, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गरेर निर्वाचन लड्दा लड्दा कता कता माओवादीकै पहिचान हराउन लागेको हो कि भन्ने आशंका सर्वत्र भएको छ। र यो पटक हामी आफ्नै खुट्टामा उभिएर अहिले मात्रै होइन, 84को निर्वाचनमा पनि माओवादी एक्लै 165 सिटमै 330 प्रदेशमा र सबै पालिकामा पनि हामी एक्लै चुनाव लडेर फेरि एकचोटि माओवादीलाई आफ्नो पहिचानसहित स्थापित गर्ने हामीले सङ्कल्प लिँदैछौँ।
माओवादी केन्द्र 2064 सालको निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको थियो। त्यसयताका सबै निर्वाचनहरूमा लगातार तेस्रो दल बन्दै आएको छ। पछिल्ला निर्वाचनहरूमा अझ जनाधार गुमाउँदै गएको माओवादीलाई आफ्नो अस्तित्व रक्षाका लागि पनि अन्य दलहरूसँग गठबन्धन गर्नुपर्ने बाध्यता आइलाग्ने गरेको छ। 2074 सालको आम निर्वाचनमा एमालेसँग पार्टी एकता गर्ने सहमतिका साथ माओवादी वाम गठबन्धन मार्फत चुनावमा होमियो, जसमा उसले तेस्रो स्थान नै हासिल गर्यो। त्यसअघि 2074 सालकै स्थानीय तहको निर्वाचनमा माओवादीले कंग्रेससँग तालमेल गरेको थियो। त्यस्तै 2079 सालको आम निर्वाचनमा पनि एक्लै मैदानमा उत्रन नसकेको माओवादी कंग्रेससँग नै गठबन्धन गर्न पुग्यो। यसरी पटक पटकका निर्वाचनहरूमा कहिले कंग्रेस त कहिले एमालेसँग गठबन्धन गरेको माओवादी अब भने एक्लै चुनावी मैदानमा उत्रने मुडमा पुगेको छ। पछिल्लो पटक सरकारमा रहँदा भ्रष्टाचार विरुद्ध सशक्त अभियान चलाएको दावी गर्ने माओवादी यही आधार र तागतले बिना गठबन्धन निर्वाचनमा होमिने र जित निकाल्ने दाउमा छ। तर जनताले माओवादीको काम र विचारलाई मतदान मार्फत अनुमोदन गर्छन् वा गर्दैनन् त्यो भने पर्खाइको विषय बनेको छ।